हिजो चन्द्रशेखर उपाध्यायलाई तपाईँको चारपाटा मुडेर, बुझ्नु भएन के, दुईटा काँधमा सुँगुरको पाठो बोकाएर रक्सोलबाट डाँडा कटाइएको थियो। युवराज खतिवड़ालाई तपाईँको देशद्रोही घोषणा गरिन्छ। तपाईँको जाने राजन खनाल, एमसिए बोर्डमा रहेका अहिलेको खड्ग विष्ट, गोपाल खनाल, कुलमान घिसिङ लगायतका कुमार पाण्डे, युवराज खतिवड़ा सँगसँगै केपी ओलीलाई बाँधेर त्यही डोरीले रक्सोल कटाउन नपरोस्। तुरुन्त जाने तपाईँको रेन्डी बेरी आयो, त्यो दबाब होइन। हामी लिँदैनौँ भनिसकेपछि किन दबाब दिनु पर्यो अमेरिकाले? हामीलाई चाहिएन तिम्रो पैसा, लैजाऊ त हामीले भनिसक्यौँ त। हामी यो सम्झौता खारेज गर्छौँ, लैजाऊ त हामीले भनिसक्यौँ त। हामी संसदमा लाँदैनौँ यो हामीले त भनिसक्यौँ।
त्यहाँ welcome MCC भन्ने मान्छे नि छ नि, तपाईँहरू मात्रै हुनुहुन्छ यो देशमा। कङ्ग्रेसले निर्णय गरेर ल्याउँ भनेको छ।
यति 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 दुई चारजना पैसा खाएर अमेरिकाको पक्षमा जिमी कार्टरको जाने सेन्टरबाट जाने परिचालित केही मान्छे, नेपाली मन होइन त्यसको, साम्राज्यवादीहरूको दिल बोकेर आएका छन्। मैले भनिनँ किन शेरबहादुर देउवाले यस्तो गरिराख्नु भएको छ त भन्दाखेरि हिजोदेखि नै उहाँको चाहिँ खम्बा विद्रोहसँग उहाँको साइनो गाँसिएर आएको रहेछ, अमेरिकासँग साइनो गाँसिएर आएको रहेछ र अहिले यो काम गतिविधि गरिरहेको त होइन भनेर आज शङ्का उब्जन भएको छ। र हामी त्यस क्षेत्रमा गएर शेरबहादुर देउवाले हिजो खम्बा विद्रोह चल्दा 2032 सालमा उनी नेवी सङ्घको अध्यक्ष हुँदा के के भूमिका खेले त्यो हामी अनुसन्धान गर्दैछौँ। बहादुरीपूर्वक कृष्णबहादुर महराले केपी ओलीका सारा षड्यन्त्रहरूलाई चकनाचुर बनाएर जाने जसरी सडकमा उहाँलाई चाहिँ ल्याइदिए, त्यस्तै गरेर वर्तमान सभामुखले पनि पाँच दलीय गठबन्धनभित्र सहमति नभइकन यदि प्रधानमन्त्रीले चाहिँ तपाईँको टेबुल गर्न चाहे भनेदेखि सभामुखले रोक्नेछन्। र डलरवादीहरूले चाहिँ अहिले उहाँका चाहिँ मुद्दा उठाएर चाहिँ केही हरकतहरू गरिरहेका छन्, हामी त्यसको पनि निन्दा भर्त्सना गर्छौँ। तर उहाँ खम्पा विद्रोहको चाहिँ तपाईँको प्रायोजक हुनुहुन्छ भन्ने कुरा अहिले धेरै मिडियाहरूमा आइरहेको छ।
को?
शेरबहादुर देउवा जतिखेर उहाँ नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँको 26देखि 20 साल 30 32 सालसम्मको तत्कालीन अवस्थामा शेरबहादुर देउवा चाहिँ तपाईँको खम्पा विद्रोहको खास गरेर गेवान्दी लगायतका मान्छेहरूलाई रसद पानीको व्यवस्था गर्ने, हात हतियारको व्यवस्था गर्ने, अमेरिकन सेनाहरूको चाहिँ अमेरिकन ट्रुप्सहरूको चाहिँ उहाँले व्यवस्थापन मिलाउने, अनि त्यहाँबाट जोन केनेथ न्याउस भन्ने चाहिँ अमेरिकन कमान्डर थियो, उसलाई चाहिँ आश्रय दिलाउने र उसको गार्डिङ गर्ने, उसलाई सुरक्षा दिलाउने र त्यहाँ जनताको बिचमा लगेर चाहिँ तपाईँको चाहिँ भूमिगत राख्ने आदि इत्यादि काममा पनि उहाँको सक्रिय भूमिका रहेको र तिब्बत फोर्नको लागि जुन खालको चाहिँ तपाईँको अभियान चाहिँ तत्कालीन अवस्थामा सुरु भएको थियो, यो चाहिँ तपाईँको चाहिँ खम्पा विद्रोह, त्यो खम्पा विद्रोहलाई तपाईँको सुदूरपश्चिम क्षेत्रमा संयोजन गरेर त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि शेरबहादुर देउवाको भूमिका थियो भन्ने कुरा आएको छ। इराकमा अमेरिकन सेना भित्र्याउने मान्छे एकजना बाँकी छैन अहिले। सबैले मान्छेहरूले जनताले जत्थाका जत्था उसलाई सुलीमा चढाए, कतिलाई कोर्रा हानेर चाहिँ तपाईँको खाडल खनेर दबाए, कतिलाई चोक चौतारोमा ढुङ्गाले हानेर मारे, कतिलाई चाहिँ तपाईँको गाउँ घेराबन्दी गरेर मारे। जसले अमेरिकन सेना भित्र्याउन भूमिका निर्वाह गरेको थियो त्यो नियति यहाँका अमेरिकन जाने यहाँ नेपाललाई उपनिवेश बनाउने साजिसभित्र षड्यन्त्र भएका जति मान्छेहरू छन् ती त्यसका निशानामा पर्छन्। नेपाल त 6000 वर्ष अगाडिदेखिको स्वतन्त्र छ। यसले बेलायतलाई घुँडा टेकाएको छ, पानी खुवाएको छ, पानी पिलाएको छ बेलायती सेनालाई, जसले 200वटा राज्यहरूमा उसले शासन गरेको थियो। बुझ्नु भएन कि हिजो अङ्ग्रेजलाई भनेपछि त्यो सात समुद्र पारी बसेको चन्द्रमाको एउटा टुक्रामा बसेको चाहिँ अमेरिकाले हामीलाई के कुरा गर्न सक्छ? मैले अघि नै भने उसले पिल्स पठाउँदैन, उसले कन्डम पठाउँदैन, हामी बाहिरबाट मगाउँछौँ।
तर अमेरिकासँग जुन किसिमका
नत्र भने हामी हाम्रो भूभागलाई तपाईँको दुई छिमेकी मुलुकको विरुद्ध हुने गरेर कुनै गतिविधि हामी यहाँ गर्न दिन्न।
एमसिसीको सन्दर्भमा तपाईँको पार्टीले के निर्णय गर्यो आम जनतालाई बताइदिनु त।
अब पहिलो कुरो त एमसिसीको सम्बन्धमा हाम्रो पार्टीसँग जति ज्ञान छ त्यति ज्ञान अहिले कङ्ग्रेससँग पनि छैन, माओवादीसँग पनि छैन र सरकारसँग पनि छैन। किन भन्नुहुन्छ भन्दाखेरि कमरेड झलनाथ खनालको नेतृत्वमा पहिला भएको दुईटा दस्तावेजको पनि रौँ केस्रा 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 छानबिन गरेर नेकपा हुँदाखेरि नै यसको चाहिँ तपाईँको चाहिँ एक खालको भिजन त्यतिखेरै प्राप्त भइसकेको थियो नेपाली जनतालाई। त्यसपछि फेरि चाहिँ नि अहिलेको वर्तमान गठबन्धन सरकारमा जब एमसिसीको बारेमा कुरा उठ्यो, उठिसकेपछि कमरेड झलनाथ खनालको नेतृत्वमा नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की भएको एउटा चाहिँ तपाईँको कमिटी बनेको छ हैन। अब त्यो कमिटीमा चाहिँ केपी ओलीले लुकाएका खास गरेर 9वटा सम्झौताहरू, जुन सम्झौताहरू वन मन्त्रालयसँग गरिएको छ, जुन सम्झौताहरू विद्युत नियमन आयोगसँग गरिएको छ, जुन सम्झौताहरू चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग गरिएको छ, ती सम्झौतामा के कुरा उल्लेख छ भन्दाखेरि त्यो एउटै फ्रेमवर्कमा के उल्लेख भएको छ भने अमेरिकन सुरक्षा नीतिमा हैन नीतिलाई प्रवर्धन गर्ने गरेर यी मन्त्रालयहरूले काम गर्न पर्ने कुरा उल्लेख भएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपालमा कुन कुन बाटो बनाउनको लागि कुन कुन ठेकदारलाई कति कति मापदण्डमा कुन पैसामा दिने भन्ने कुरासम्म पनि एमसिसी बोर्डले निर्णय गर्ने गरेर ती सम्झौताहरू भएका छन्। त्यो सम्झौतामा के कुरा उल्लेख छ भने जुन दिन सम्झौता भयो त्यसै दिनदेखि लागू भयो भन्ने कुरा उल्लेख भएको छ हैन। त्यसकारण चाहिँ अब हाम्रो सम्पूर्ण विद्युतको क्षेत्र पनि अहिले अमेरिका एमसिसीको हातमा छ, सम्पूर्ण सडकको क्षेत्र पनि अहिले एमसिसीको हातमा छ। एमसिएले त्यस्तो खालको निर्णय गराएको छ खड्ग विष्टले। र अब त्यसपछि वन मन्त्रालयले पनि एमसिसीले जे खालको चाहिँ निर्देशन दिन्थ्यो त्यसै निर्देशनलाई अहिले फलोअप गरिरहेको हामीलाई महसुस भएको छ।
तपाईँको पार्टीको निर्णय के हो आज?
हामी यो खालको चाहिँ केपी ओलीको पाला जुन खालको यस्तो खालको चाहिँ सम्झौता गरायो त्यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। र एउटा मात्रै होइन, एउटा परियोजनाको लागि पहिला ज्ञानेन्द्र बहादुर कार्कीले एउटा सम्झौता गरे 14 सेप्टेम्बर सितम्बर 2017मा, दोस्रो आएर 29 सेप्टेम्बर 2019मा फेरि त्यही सम्झौतालाई रिपिट गरियो। त्यो रिपिट गर्दाखेरि पहिला भएको सम्झौताको कतिपय बुँदाहरू तपाईँको परिवर्तन गरिएका छन् भने थप बुँदाहरू त्यहाँ राखिएका छन्। त्यसले गर्दाखेरि त्यसलाई अझ राष्ट्रघाती, अझ चरम राष्ट्रघाती बनाउने काममा केपी ओली सरकारको चाहिँ प्रमुख भूमिका रहेको छ। र अब यसलाई चाहिँ नेपालको कानुनलाई समेत सुपरसिड गर्ने गरेर कानुन सरहको मान्यता हुने गरेर संसदमा पास गराउने पनि, टेबुल गराउने पनि उनले निर्णय गरेको छ। जबकि यो संसदमा लानुपर्ने विषय होइन, हाम्रो भिजन त्यो हो, यो चाहिँ संसदमा लाने होइन।
भोलि संसदमा टेबल हुँदैछ।
किन त भन्दाखेरि यो करार सम्झौता हो। करार, आर्थिक करार सम्झौता, कुनै पनि आर्थिक करार सम्झौता हामीले संसदमा लाने विषय होइन। संसदमा 269 धाराले संसदमा लाने विषयहरू चाहिँ त्यसमा फाइनल गरेको छ, जसमा 2/3 निर्णय गर्नुपर्छ। त्यस्तो खालको सम्झौता यो नभए हुनाले यसलाई चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा लान टेबुल गर्न जुन खालको हरकत गरिरहनु भएको छ, हाम्रो पार्टीले त्यसलाई रोक्ने, त्यसलाई छेक्ने र यदि रोक्दा र छेक्दा पनि मानेन भनेदेखि सरकारबाट गठबन्धन केपी ओलीले भत्काएको कुराको महसुस गर्ने र हामी चाहिँ राष्ट्रिय सार्वभौमिकतालाई खण्डन हुन नदिने, खण्डित हुन नदिने, तर गठबन्धन सरकार भत्किन्छ भनेदेखि हामी त्यसलाई स्वीकार गर्ने र एमसिसीलाई खारेजीको मुद्दा लिएर जनतामा जाने, यही नै हाम्रो पार्टीको निर्णय हो।
तपाईँको आजको निर्णय यही हो।
यो त 9औं बैठकले गरिसकेको निर्णय हो। अहिले 10औं बैठक छ। 10औं बैठकले थप निर्णय गरेको कुरो के हो भन्दाखेरि पहिलो कुरो त हामीले आज 3टा निर्णय गरेका छौँ। यो एमसिसी सम्झौता पहिला गठबन्धन बन्दाखेरि कुनै एजेन्डा थिएन, यो एजेन्डाभन्दा बाहिरबाट उहाँले ल्याउनु भयो र एक्लै लिएर आउनुभयो, बुझ्नु भएन कि? त्यो गठबन्धनभित्र चाहिँ कुनै सहमति, गठबन्धन सरकारको त चल्नको लागि त त्यहाँभित्र सहमति हुनुपर्छ, त्यो सहमति नगरिकन उहाँले एक्लै लिएर आउनुभएको छ।
त्यसको बल के हो उहाँलाई?
यो पढ्नुहोस् त्यसलाई।
बल के हो? प्रधानमन्त्री देउवालाई त तपाईँले भनिराख्नुभयो गठबन्धनको सहमति बिना एक्लै अगाडि बढ्न खोज्नुभयो एमसिसीको केसमा भनेर भन्नुभयो, उहाँ जसरी अगाडि बढिराख्नु भएको शेरबहादुर देउवाको ब्याकअप के हो त यो विषयमा एक्लै अगाडि बढ्ने ब्याकअप के हो, बल के हो?
हो, अब एक्लै अगाडि बढ्न उहाँको अब हामी अनुसन्धान गर्ने भनिरहेका छौँ, तर उहाँ खम्पा विद्रोहको चाहिँ तपाईँको प्रायोजक हुनुहुन्छ भन्ने कुरा अहिले धेरै मिडियाहरूमा आइरहेको छ।
को?
शेरबहादुर देउवा जतिखेर उहाँ नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँको 26देखि 20 साल 30 32 सालसम्मको तत्कालीन अवस्थामा खम्पा विद्रोहको चाहिँ केन्द्रीय चाहिँ तपाईँको केन्द्रीय युद्धको क्षेत्र पनि चाहिँ तपाईँको हाम्रो सुदूरपश्चिम थियो, दार्चुला धारचुला क्षेत्र थियो। तत्कालीन अवस्थामा शेरबहादुर देउवा चाहिँ तपाईँको खम्पा विद्रोहको खास गरेर गेवान्दी लगायतका मान्छेहरूलाई रसद पानीको व्यवस्था गर्ने, हात हतियारको व्यवस्था गर्ने, अमेरिकन सेनाहरूको चाहिँ अमेरिकन ट्रुप्सहरूको चाहिँ उहाँले व्यवस्थापन मिलाउने, अनि त्यहाँबाट जोन केनेथ न्याउस भन्ने चाहिँ अमेरिकन कमान्डर थियो, उसलाई चाहिँ आश्रय दिलाउने र उसको गार्डिङ गर्ने, उसलाई सुरक्षा दिलाउने र त्यहाँ जनताको बिचमा लगेर चाहिँ तपाईँको चाहिँ भूमिगत राख्ने आदि इत्यादि काममा पनि उहाँको सक्रिय भूमिका रहेको र तिब्बत फोर्नको लागि जुन खालको चाहिँ तपाईँको अभियान चाहिँ तत्कालीन अवस्थामा सुरु भएको थियो, यो चाहिँ तपाईँको चाहिँ खम्पा विद्रोह, त्यो खम्पा विद्रोहलाई तपाईँको सुदूरपश्चिम क्षेत्रमा संयोजन गरेर त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि शेरबहादुर देउवाको भूमिका थियो भन्ने कुरा आएको छ हैन। हामी त्यसलाई अध्ययन अनुसन्धान गर्दैछौँ, गरिरहेका छौँ।
के हो यसको प्रमाण चाहिँ?
यो विभिन्न मिडियाहरूले ल्याएका छन्, हामी त्यसको अध्ययन अनुसन्धान गर्ने भनेर आज चाहिँ तपाईँको केही साथीहरू सुदूरपश्चिमका साथीहरूलाई मैले त्यो अनुरोध पनि गरेको छु हैन। यदि त्यो भूमिकामा हुनुहुन्छ उहाँ भनेदेखि यो चाहिँ तपाईँको गम्भीर खालको मुद्दा हो भन्ने हामीलाई लाग्छ।
अब कङ्ग्रेसले त जसरी भए पनि यो संसदमा टेबल गर्ने, पास गरेर छोड्ने भन्ने जुन किसिमको निर्णय गरिरहेको छ, यसले त तपाईँहरूको गठबन्धनलाई अप्ठ्यारो त पर्ने भयो। तपाईँको निर्णयले चाहिँ
कङ्ग्रेसको निर्णयले पुग्दैन। कङ्ग्रेसभित्र हामीले आज क्यालकुलेसन गऱ्यौँ, चारवटा पार्टी अहिले गठबन्धनभित्र चारवटा पार्टीहरू छन्, पाँचवटा पार्टीहरू छन्। एउटा पार्टी तपाईँको राष्ट्रिय जनमोर्चा छ, एउटा पार्टी उपेन्द्र यादव अध्यक्ष भएको चाहिँ तपाईँको जसपा छ, दोस्रो भयो। तेस्रो पार्टी हामी छौँ हैन, एकीकृत समाजवादी। चौथो पार्टी चाहिँ तपाईँको नेकपा माओवादी केन्द्र छ। माओवादी केन्द्रको 49 मत छ, हाम्रो 24 मत छ, दुईटा गर्दा 73 मत भयो हैन। 32 मत चाहिँ तपाईँको चाहिँ के अरे 24 मत चान्चुन चाहिँ तपाईँको उपेन्द्र यादवको छ हैन। गर्दाखेरि चाहिँ तपाईँको चाहिँ झन्डै हाम्रो 73 24 गर्दाखेरि 97 मत हुन्छ। त्यो 97 मतमा 5-7वटा मत यताउता भएछ भने पनि 87 मत हुन्छ। 3 मत चाहिँ तपाईँको चाहिँ राप्रपा हैन, जसले आन्दोलन गरिरहेको छ अहिले खारेजीको लागि। त्यसपछि चाहिँ तपाईँको जाने राष्ट्रिय जनमोर्चा र नेकपाको गरेर 3 मत छ, गर्दा 90 मत चाहिँ तपाईँको विरोधको पक्षमा छ।
नेमकिपा राष्ट्रिय जनमोर्चा।
केही जाने जोर जबरजस्ती ढङ्गले शेरबहादुर देउवाले ल्याए भने पनि हामीलाई के विश्वास छ भन्दाखेरि नेकपा मालेले चाहिँ तपाईँको संसद अवरोधलाई कायम राख्छ। संसद अवरोधलाई कायम राखिरहेको अवस्थामा नैतिक रूपले पनि उसले एमसिसीलाई समर्थन गर्न सक्ने स्थिति हामी देख्दैनौँ। त्यो अवस्थामा चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ विफल बनाइन्छ, पहिलो कुरा। तर यो स्थिति कुन हो त भन्दाखेरि तपाईँको जबरजस्ती ढङ्गले उनले राखेको खण्डमा तर हाम्रा तिनवटा शर्तहरू छन्। पहिलो कुरा त तपाईँको चाहिँ संसदको अवरोध हट्न पर्यो, संसदको अवरोध हट्न पर्यो। पहिला त यो एमसिसी बारेको सम्झौता संसदमा लाने विषय होइन, हैन। संसदमा हामी लान चाहँदैनौँ, संसदमा हामी लान दिन्नौँ। पहिला यो स्पष्ट हुन पर्यो कि यो करार सम्झौता मात्रै भएको र आर्थिक सम्झौता मात्रै भएकोले हैन, यसले नेपालसँग यदि यसलाई संसदमा लगेर पास गरियो अथवा फेलै गरियो भने पनि यो खालको नजिर बसेर भोलि कुनै पनि मुलुकले नेपाललाई चाहिँ आर्थिक अनुदान दिने स्थिति रहन्न र नेपाल अझ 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 टाट उल्टेर जान्छ नेपाल।
तर सभामुखमाथि टेबल गर्नलाई
किन त भन्दा अमेरिकाको चौतर्फी नाकाबन्दी गर्ने एकातिर र अर्कोतिर 5 करोड रुपियाँ कसैले अनुदान दिन पर्यो भने पनि त्यो चाहिँ संसदमा लगेर पास गर्नुपर्ने स्थिति हुन्छ र त्यस्तो अवस्थामा हामी चाहिँ चारैतिरबाट हातखुट्टा बाँधिन्छौँ। त्यसकारण चाहिँ यो हामी संसदमा लान दिन्नौँ, लान हुँदैन, लाने स्थिति बनाउनु हुँदैन। एक
सभामुखमाथिको प्रेसर देख्नु भएको छ तपाईँले?
अब सभामुखलाई हो, सभामुखलाई प्रेसर देखेको छु, तर ती सभामुखमाथि जुन खालका प्रेसरहरू भएका छन् त्यो निन्दनीय छ, त्यो भत्सर्ना योग्य छ।
सभामा
संसदमा कुन खालको विधेयक लाने वा नलाने अथवा त्यसलाई स्थगित राख्ने अथवा त्यसलाई फेल गराउने अथवा त्यसलाई राष्ट्रिय सभामा लाने अथवा त्यसलाई सम्बन्धित कमिटीमा लाने यो सार्वभौम अधिकार सभामुखको हो। त्यसकारण चाहिँ त्यो सभामुखको अधिकार क्षेत्रमाथि बाहिरबाट राजनैतिक क्षेत्रबाट जुन हस्तक्षेप हुने र डलरवादीहरूले चाहिँ अहिले उहाँका चाहिँ मुद्दा उठाएर चाहिँ केही हरकतहरू गरिरहेका छन्, हामी त्यसको पनि निन्दा भर्त्सना गर्छौँ। र बहादुरीपूर्वक कृष्णबहादुर महराले केपी ओलीका सारा षड्यन्त्रहरूलाई चकनाचुर बनाएर चाहिँ जसरी सडकमा उहाँलाई चाहिँ ल्याइदिए, त्यस्तै गरेर वर्तमान सभामुखले पनि 5 दलीय गठबन्धनभित्र सहमति नभइकन यदि प्रधानमन्त्रीले चाहिँ तपाईँको टेबुल गर्न चाहे भनेदेखि सभामुखले रोक्नेछन् भन्ने कुरामा हामी आशावादी छौँ।
तर सभामुखको दायित्व संसदीय उसमा सरकारले पेश गर्ने
दायित्व हुँदैन त्यो, होइन।
किन हुँदैन?
हाम्रो संविधानले तिनवटा अङ्गलाई अलग अलग रूपमा व्याख्या गरेको छ।
संसदीय तन्त्रमा हुँदैन।
एउटा चाहिँ तपाईँको व्यवस्थापिका संसद, उसको आफ्नो सार्वभौम क्षेत्रहरू छन्, र विधेयकलाई पास गर्ने नसक्ने नगर्ने कुरा चाहिँ संसदको चाहिँ सार्वभौम क्षेत्रभित्र पर्छ। त्यसमा अब त्यसपछि चाहिँ नि कार्यपालिका प्रधानमन्त्री होइन, क्याबिनेटको बैठक राख्ने होइन र विभिन्न देशहरूसँग सम्बन्ध विस्तार गर्नेदेखि लिएर कार्यकारी सबै अधिकार चाहिँ तपाईँको सभामुखले हस्तक्षेप गर्न सक्दैन, प्रधानमन्त्रीलाई कुनै हस्तक्षेप गर्न सक्दैन सभामुखले होइन, र प्रधानमन्त्रीले पनि सभामुखको कार्यकारी क्षेत्रभित्र हस्तक्षेप गर्न सक्दैन। र तेस्रो चाहिँ तपाईँको सर्वोच्च अदालत छ, अदालत न्यायिक क्षेत्र होइन, जसमा चाहिँ तपाईँको चाहिँ सीमित क्षेत्र, यी चाहिँ कार्यकारी अधिकार भएका सबै क्षेत्रमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न सक्छ, तर संसदको कानुन बनाउने क्षेत्रमा र संसदीय क्षेत्राधिकारभित्र चाहिँ सर्वोच्च अदालतले नै हस्तक्षेप गर्न सक्दैन। त्यसकारण चाहिँ नि तपाईँको सभामुख भने सार्वभौम संस्थाको चाहिँ तपाईँको उपल्लो खालको माथिल्लो प्रतिनिधि भए हुनाले उहाँको सर्वाधिकार सम्पन्न अधिकारभित्र कोही कसैले त्यो सार्वभौम अधिकारभित्र कसैले हस्तक्षेप गर्न सक्दैन। त्यसमा सभामुखलाई टिक्नको लागि म तपाईँको मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु।
जस्तो अघि तपाईँले एउटा गणित सुनाउनु भयो, 93 हामी यति पुग्छौँ संसद यसको विपक्षमा भनेर होइन, त्यो मध्ये चाहिँ नेकपा एमालेलाई जसरी तपाईँले मूल्याङ्कन गर्नुभयो, उसले विरोध गरिरहन्छ, उसको चाहिँ कुनै मान्य हुँदैन भनेर मूल्याङ्कन गर्नुभयो। तर आज सबैभन्दा ठुलो चापी त प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ, जसरी निकटता प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँको निकटता बढिरहेछ, तपाईँले कसरी आकलन गर्नुभएको छ यसलाई?
यसको दुईटा क्यालकुलेसन छ।
सजिलै लिन मिल्छ?
शेरबहादुर देउवा अस्ति चाहिँ नि तपाईँको चाहिँ नि शेरबहादुर देउवाले चाहिँ तपाईँको एउटा गठबन्धनको सारा नर्म्सलाई, सारा मूल्य मान्यतालाई भत्काएर उहाँ चाहिँ केपी ओलीका शरण लिन जानुभयो होइन, जानुभयो। त्यो नेपाली इतिहासमा प्रधानमन्त्रीको यति दुर्भाग्यपूर्ण हविगत हामीले देखेका थिएनौँ। र त्यो के हो त भन्दाखेरि उहाँले अब कमरेड केपी ओली भनेर चाहिँ सबै नेपाली जनताले बुझेको र अन्तर्राष्ट्रिय क्षेत्रले बुझेको भनेको दुई पटक संसद विघटन गर्ने एकातिर, अर्कोतिर भारतीय चाहिँ खुफिया सङ्गठनसँग गोप्य सम्झौता गरेर चाहिँ राष्ट्रघातमा उन्मुख हुने र एमसिसी जस्तो द्रुततर रूपले नेपाललाई चाहिँ सधैँ घाटा लाग्ने, नेपालको सार्वभौमिकता नै सिद्ध्याउने, नेपाललाई उपनिवेशमा परिणत गर्ने कुरामा उहाँले चाहिँ जोर जबरजस्ती गर्ने काम गरे हुनाले अब त्यो तिनटै काम उहाँको एकातिर राष्ट्रघात, अर्कोतिर एमसिसी प्रतिको उहाँको चाहिँ लगाव र अर्कोतिर चाहिँ तपाईँको चाहिँ संसद विघटन गर्ने क्रिया प्रतिक्रिया, यो सबै के थियो त भन्दा उहाँको चाहिँ नि तपाईँको प्रतिगमनको ठुलो चाहिँ नि माध्यम थियो। त्यो प्रतिगमनको हतियारलाई प्रयोग गरेर वर्तमान सरकार बनेको, वर्तमान गठबन्धन बनेको, प्रतिगमनकारीहरूसँग घाँटी जोड्ने काङ्ग्रेसको जुन निर्णय भएको छ त्यो दुर्भाग्यपूर्ण छ, पहिलो कुरा होइन। शेरबहादुर देउवा जब उहाँ जानुभयो त्यो नै दुर्भाग्यपूर्ण हो। तर त्यति हुँदाहुँदै पनि केपी ओलीले के भन्नुभयो भन्दाखेरि 14वटा सांसदलाई कारवाही गर पहिला कुरा, दोस्रो कुरा चाहिँ गठबन्धन भत्काऊ, तेस्रो कुरा चाहिँ नि तपाईँको सभामुखमाथि कारवाही सुरु गर, के अरे महाअभियोगको प्रस्ताव ल्याऊ तिमीहरूले, त्यसपछि मात्रै मैले समर्थन गर्ने वा नगर्ने त्यसपछि निर्णय गर्छु भनेर उहाँले भन्नुभयो र ललकारेर पठाइदिनु भयो।
महाभियोगको प्रस्ताव ल्याऊ, हामी साथ दिन्छौँ।
अब गठबन्धनभित्र के छ त भन्नुहुन्छ भने उहाँले यो गठबन्धनभित्र त प्रस्तावै ल्याउनु भएको छ होइन, यो चाहिँ एमसिसीको प्रस्तावै ल्याउनु भएको छैन होइन। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दा गठबन्धन सरकार बन्दाखेरि एमसिसी मुद्दै उठेको छैन।
उठ्दै नउठेको मुद्दालाई बीचमा चाहिँ तपाईँको चाहिँ आफैले सिर्जना गरेर जुन खालको गतिविधि प्रधानमन्त्रीले गरिरहेका हरकतहरू छन् त्यो नेपाल राष्ट्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, त्यो दुखद छ र आपत्तिजनक छ। पहिलो कुरा म त्यहाँ भन्न चाहन्छु। दोस्रो कुरा, काङ्ग्रेसले बिर्सियो काङ्ग्रेसले आफू पार्टी हो भन्ने कुरा पनि बिर्सियो। शेरबहादुर देउवाको मतियार बनेर सिङ्गो पार्टी जसरी त्यसको चाहिँ तपाईँको मतियार बन्यो, त्यसले के गर्यो भने नेपाल र भारतको छिमेकी नीति, नेपाल चीन छिमेकी नीति, हाम्रो छिमेकी नीति भने अर्कै खालको छ। त्यो स्वतन्त्र सार्वभौम एकातिर होइन, हामी हुनुको 1.5 अरब जनसङ्ख्या उत्तरतिर छ, 1.5 अरब जनसङ्ख्या दक्षिणतिर छ, तर पनि हाम्रो 3 करोड वरपर जनसङ्ख्या भएको मुलुक कसरी बाँचिरहेछ त भन्दा यसको विदेश नीतिको प्रतिफल हो। यसले असंलग्न परराष्ट्र नीति अँगालेको छ, शान्तिपूर्ण सहअस्तित्वको नीतिहरू अँगालेको छ, 5 शान्तिपूर्ण सिद्धान्तलाई यसले अँगालेको छ र न हामी चाहिँ नि स्वतन्त्र भएका छौँ। अहिले काङ्ग्रेसले आफ्नो छिमेक नीतिलाई बदलेर अमेरिकाको उपनिवेश बनाउने मुलुकलाई चाहिँ तपाईँको युद्धको भुमरीमा लगेर जाने हाल्ने अथवा अफगानिस्तान र इराक बनाउने र अमेरिकाको पक्षमा चाहिँ तपाईँको वकालत गर्ने र इन्डो पेसिफिक रणनीतिको चाहिँ नेपाली सेनालाई अङ्ग बनाउने जुन खालको निर्णयमा पुग्यो, यसले गर्दा अब काङ्ग्रेस प्रजा परिषदको दर्जामा नेपाली जनताले पुर्याउँछन्। काङ्ग्रेसको हविगत अब यहाँबाट नै उसको चाहिँ सुरुवात भयो। दुईटा छिमेकी मुलुकलाई हाम्रो त के हो भन्दाखेरि दुईटा छिमेकी मुलुकको सुरक्षामा कुनै पनि आँच नपुर्याउने काम हाम्रो भूभागबाट नहोस् भनेर हिजोदेखि हामीले अवलम्बन गर्दै आएको। आज हाम्रो मुलुकबाट चीन हान्ने परियोजनाको मतियार, अमेरिकाले चीन हान्ने मतियार र नेपाललाई युद्धभूमिमा बदल्ने मतियार चाहिँ काङ्ग्रेस बनेर गयो। यसले काङ्ग्रेसको दुर्भाग्यपूर्ण र कलङ्कित यो निर्णयको पनि हामी भर्त्सना गर्न चाहन्छौँ।
जस्तो अब पछिल्लो समय चाहिँ यो एमसिसीकै विषयले विरोध र समर्थन दुवैतिर हुँदै गर्दाखेरि अमेरिकी दूतावास र चीनले पनि हिजो बोलेको छ यसमा प्रष्ट रूपमा। अमेरिकी दूतावास पछिल्लो समय जसरी प्रस्तुत भइरहेछ, एक किसिमले दबावको प्रतिक्रिया स्वरूप जसरी आइरहेछ, त्यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ? सक्नुहुन्छ अमेरिकाको दबाब टेक्न अब तपाईँहरू?
हामी अमेरिका त चन्द्रमाको राज्य हो, हाम्रो पृथ्वीको एउटा चाहिँ कुनामा बस्छ। के गर्छ अमेरिकाले हामीलाई? पहिला म भन्न चाहन्छु, उसले दिने भनेको पिल्स र गुलाब हो, ढाल कन्डम नेपाली जनतालाई दिने। हामी बाहिरबाट जर्मनीबाट ल्याउँला, फ्रान्सबाट ल्याउँला, चाहिएको अमेरिकाको त्यो सहयोग चाहिएन हामीलाई। पहिलो कुरो, यो सहयोग मार्फत जुन उपनिवेश खडा गर्न खोजेको छ, हामी यसलाई फिर्ता लैजाऊ भनिरहेको छौँ।
अन्तर्राष्ट्रिय संस्थाहरू जति
हामीलाई त्यो चाहिएन। किन त भन्दा यो हाम्रो देशमा खर्च गर्ने उसको परियोजना पनि छैन। उसले त लगानी गर्ने हो, लगानी गरे बापत त्यो चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइन अमेरिकाको आफ्नो सम्पत्ति बनाउने त्यही सम्झौतामा लेखिएको छ। अनि त्यो बनाउनको लागि उसले संसारभरिका युद्ध अपराधीहरूलाई नेपालमा चाहिँ ल्याउने, त्यसको भिसा नेपाली जनताले चेक गर्न नपाउने, अनि उनले गरेका सबै अपराधहरू क्षम्य हुने, उन्मुक्ति पाउने, हामीले हाम्रो कानुन अनुसार त्यसलाई चाहिँ तपाईँको जाने अभियोजन गर्न नपाउने अथवा दोषी करार गर्न नपाउने र साना हातहतियारको व्यापार गरे पनि के गर्छ बुझ्नु भने के? अफगानिस्तान हेर्नुभयो, अफगानिस्तानमा 5 लाख तपाईँ मान्छेहरूले के भने भन्ने होइन, त्यो डकुमेन्ट्स हेर्नु न।
तर यो सम्झौतामा लेखेकै छैन भन्छन् मान्छेहरू।
अहिले 9वटा जुन केपी ओलीले लुकाएका, उसको सरकार हुँदाखेरि सम्झौता गरेको लुकाएको सम्झौता तपाईँ हेर्नु हो भने तपाईँको स्टेट पार्टनरसिप एग्रिमेन्टसम्म गरेको छ र त्यो अनुसार नेपाल चाहिँ तपाईँको चाहिँ नि इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण अङ्ग भएको र थल सेना संयोजनको लागि अमेरिकाले चाहिँ नेपाली सेनालाई संयोजन गर्ने भन्नेसम्म उसले चाहिँ नि तपाईँको दस्तावेजमा लेखेको छ। भनेपछि तपाईँको त्यो हेर्न पर्यो, कसले के भन्छ भन्ने हेर्ने होइन। तपाईँको चाहिँ नि यहाँका पनि केही चाहिँ नि तपाईँको डिडक्सनकारी ध्वंसात्मक दुष्टहरू चाहिँ नि कारबाहीका निशानामा गइसके, तपाईँलाई थाहा छ नि होइन? तपाईँको यत्रो अमेरिकाले हस्तक्षेप गर्दाखेरि एउटा वक्तव्य निकाल्न नसक्ने हाम्रो परराष्ट्र मन्त्रालय छ, बुझ्नु भएन कि? अझ यसलाई उक्साउने चाहिँ केही गगन थापाहरू र चाहिँ जो चाहिँ तपाईँको जिमी कार्टर फाउन्डेसनबाट पालिएका छन् गगन थापाहरू र चाहिँ तपाईँको चाहिँ रामशरण महतलेहरूलाई त जुत्ता हान्न सुरु गरिसके। अब तपाईँको नारायण खड्का चाहिँ परराष्ट्र मन्त्री भएको मान्छे आफ्नो गाउँमा जान सक्दैन, मैले जुत्ता हान्छु कि भन्ने डर छ उसलाई, बुझ्नु भएन के? भनेपछि चाहिँ तपाईँको अब के हो त भन्दाखेरि निश्चित रूपमा अमेरिकाले जेसुकै भनोस्, अब अमेरिकाको पक्षमा एमसिसीको पक्षमा जसले अगाडि बढेर यसलाई चाहिँ पास गर्नुपर्छ, यो चाहिँ तपाईँको परिवर्तन नगरिकन पास गर्नुपर्छ भन्ने छ, त्यो अब जनकारबाहीको निशानाभित्र पर्न सक्ने सम्भावना छ। म तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, इराकमा अमेरिकन सेना भित्र्याउने मान्छे एकजना बाँकी छैन अहिले। सबैले मान्छेहरूले जनताले जत्थाका जत्था उसलाई सुलीमा चढाए, कतिलाई कतिलाई कोर्रा हानेर चाहिँ तपाईँको खाडल खनेर दबाए, कतिलाई चोक चौतारोमा ढुङ्गाले हानेर मारे, कतिलाई चाहिँ तपाईँको गाउँ घेराबन्दी गरेर मारे। जसले अमेरिकन सेना भित्र्याउन भूमिका निर्वाह गरेको थियो त्यो नियति यहाँका अमेरिकन जाने यहाँ नेपाललाई उपनिवेश बनाउने साजिसभित्र षड्यन्त्र भएका जति मान्छेहरू छन् ती त्यसका निशानामा पर्छन्। र म उनीहरूलाई सचेत गर्न चाहन्छु कि तपाईँको यो अमेरिकाले अहिले जुन खालका जाने दुईटा तिनवटा सम्झौता गरेर अरू 9वटा जाने पूरक सम्झौताहरू गरेर नेपाललाई उपनिवेश खडा गर्ने र नेपाललाई युद्धभूमिमा बदल्ने, चीनलाई चाहिँ हान्ने, रुसलाई हाल्ने, उत्तर कोरिया हान्ने र इरानलाई हान्ने जुन योजना नेपालबाट गरिँदैछ त्यसको मतियार नबन्नको लागि उहाँहरूलाई म चुनौती पनि दिन चाहन्छु।
त्यो अघि तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले नै यसलाई संसदमा लैजानुपर्छ भनेर कानुन बनाएर उहाँले यो विधेयक चाहिँ उहाँले नै टेबल गर्नुभएको थियो यो विषय। अघि नै तपाईँले बारम्बार भन्नुभयो निर्णय पनि गरिरहेको छ। तपाईँलाई के लाग्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको दलले के निर्णय गर्छ जस्तो लाग्छ तपाईँलाई अहिले आउँदा?
मलाई के लाग्छ भन्दाखेरि अहिले एमाले यो खालको निर्णयमा हस्ताक्षर गर्यो भने एमालेको पार्टी 4वटा टुक्रामा विभाजित हुन्छ र बहुमत पुग्दैन। बुझ्नु भएन के?
को छ त्यहाँ विरोध पक्षमा?
जम्मा 80-82 जम्मा जाने शेरबहादुर देउवाको पक्षमा यदि चाहिँ बाबुराम भट्टराईले बढीमा 5जना मान्छे सांसद लिएर गए भने पनि हैन, तपाईँको अहिले गठबन्धन क्षेत्रबाट हुने 65-66 मत मात्रै हो शेरबहादुर देउवाको पक्षमा। अब चाहिँ 97 मत चाहिँ तपाईँको केपी ओलीसँग छ, तर टाढा टुक्रा हुँदाखेरि त्यो 20-22वटा मात्रै मत पुग्छ केपी ओलीको, किनभने भीमरावले एउटा टुक्रा तत्काल टुक्र्याउनु पर्छ हैन। रामबहादुर थापा बादलहरूले त राजीनामा तयारी गरेर बसेका छन्। अब चाहिँ तपाईँको क्रिस्चियनहरू, नारीवादीहरू र तपाईँको चाहिँ खास गरेर चाहिँ जातिवादीहरूले अलग पार्टी खोल्नको लागि तयारी गरिरहेछन्। त्यहाँ केपी ओलीभित्र असन्तुष्टि राखिरहेका छन् र केपी ओली चाहिँ 20-22वटा सांसद लिएर अनि बालुवाटारमा के अरे के उहाँको बालकोटमा गएर चाहिँ तपाईँको उपरखुट्टी लाएर अनि त्यहाँबाट चाहिँ नि आफ्नो आदेश फरमान गर्ने सामाजिक फाँसीवादीहरूको चाहिँ नि तपाईँको नाइके भएर बस्नुहुन्छ।
बालकोट जस्तो जसपा पनि एउटा ठुलो घटक होइन, तपाईँको सत्तारूढ दल गठबन्धनको ठुलै घटक मानिन्छ। उहाँ त्यो दलभित्र पनि त्यति साह्रो निर्णय हुन सकिरहेको छैन। बाबुराम भट्टराईले एक किसिमले यसलाई अगाडि बढाउनुपर्छ भनेर जसरी अगाडि
बाबुराम भट्टराई त अमेरिकन दलाल हो, त्यो कुरा चाहिँ जसपाभित्र प्रमाणित भइसकेको छ। बाबुराम भट्टराईले आफ्नो चाहिँ 17,000 मानिस मारेको आतङ्कवादी जुन लबेदा थियो, लबेदा सुरुवाल थियो, त्यसलाई घटाउनको लागि अमेरिकासँग गएर उसले सम्झौता गर्यो र त्यसकारण ऊ अमेरिका दलालको रूपमा पतन भइसकेको छ, उसको भनाइ त्यहाँ लाग्दैन र जसपा फुट्ने सम्भावना मैले देख्दिनँ। जति छ त्यो उपेन्द्र यादवकै पक्षमा छ र उपेन्द्र यादवले यसको विरोध गर्नुभएको छ र गठबन्धन खास गरेर 5 दलीय गठबन्धनभित्र निर्णय नभएसम्म त्यो चाहिँ तपाईँको टेबल नगर्नको लागि उहाँलाई चाहिँ तपाईँको शेरबहादुर देउवालाई भनि नै राख्नु भएको छ उहाँले।
अब यो एमसिसीको विषयले चाहिँ तपाईँहरूको गठबन्धन टुक्रियो भने तपाईँहरूको योजना चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामी त सडकमा आइसक्यौँ। हाम्रो 9औं बैठकले गरेको निर्णय अहिले 10औं बैठकले खारेज गरेको छैन।
गठबन्धन त टुक्राउने मामला छँदैछ।
हाम्रो 9औं बैठकको निर्णय के हो भन्दाखेरि तपाईँको गठबन्धन यदि चाहिँ नि जोर जबरजस्ती ढङ्गले, पहिलो कुरा म सिरियसली भन्न चाहन्छु कि गठबन्धन निर्माण हुँदाखेरि एमसिसीको विषयले प्रवेशै पाएको थिएन। अहिले चाहिँ बिचबाट चाहिँ शेरबहादुर देउवाले आफै चाहिँ तपाईँको हरकत गरेर जुन गतिविधि गर्नुभएको छ त्यो गतिविधिको हाम्रो पार्टीलाई आपत्ति छ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि दोस्रो कुरा यसमा चाहिँ केही राष्ट्रघाती बुँदाहरू छन् एमसिसीमा। दोस्रो कुरा के हो भने यो संसदमा लाने विषय नै होइन, हामी संसदमा लानै चाहँदैनौँ। दोस्रो कुरा।
किन त भन्दाखेरि यो करार सम्झौता हो, यो कुनै सन्धि र सम्झौता सन्धि होइन, बुझ्नु भएन कि करार सम्झौता हो, त्यो पनि आर्थिक प्रयोजनको लागि मात्रै गरिएको सम्झौता हो। त्यो 50,50,000 डलर, 50 करोड डलरको मात्रै सम्झौता हो। त्यसकारण यसले अरू पाटासँग चाहिँ कुनै पनि चाहिँ तपाईँको रेखदेख गर्न पाउँदैन, होइन? र आर्थिक सम्झौताको रूपमा अमेरिकाले मान्छ र हाम्रो राष्ट्रिय हितमा लैजाऊ त नि भनेर उसले भन्छ भने हामी यो लिन तयार छौँ। तर हामी के काम गर्दैनौँ भन्दाखेरि अहिले भइरहेको चाहिँ जुन एमसिसी बारे जति सम्झौता भएका छन् त्यो चाहिँ तपाईँको चाहिँ त्यसका राष्ट्रहित विपरीतका जति पनि प्रावधान जसमा 30औंवटा छ, जसमा चाहिँ तपाईँको चाहिँ अब त्यो एमसिसी मार्फत भएका सबै चाहिँ सम्पत्ति अमेरिकाको हुने, अब त्यसको लेखा परीक्षण अमेरिकाले मात्रै गर्ने, नेपालले गर्न नपाउने, अब त्यसमा चाहिँ नि विदेशीहरू निर्बाध रूपमा नेपालमा प्रवेश गर्ने, उनीहरूले गर्ने सबै अपराधहरू चाहिँ तपाईँको नेपालको कानुनअनुसार कारवाही नगर्ने, अनि यसलाई भारतसँग लगेर जोड्ने, बुझ्नु भएन के? र त्यो अमेरिकन कानुन, हिजोको कानुन बनिरहेको कानुन पनि लागू हुने र भविष्यमा बन्ने पनि कानुन लागू हुने। भविष्यमा कस्तो कानुन बनाउँछ अमेरिकाले हामीलाई थाहा छ, र अहिले कस्तो कानुन छ कतिले पढेका छन् यहाँ। त्यसकारण चाहिँ नि यस्ता खालका दूरगामी असर गर्ने पुर्याउने खालका कुराहरू यसमा उल्लेख भएको हुनाले अहिले यो 9वटा 11वटा जुन सम्झौता भएका छन् यो 11वटा सम्झौता पुरै खारिज हुनु पर्यो, होइन? यो 11वटा सम्झौता खारेज गरेर अमेरिकाले 50 करोड त के चाहिँ 1 अरबै डलर दिन्छ भने पनि हामी लिन तयार छौँ, तर आर्थिक तपाईँको चाहिँ करारको आधारमा मात्रै हामी संसदमा लगेर पेश गर्ने गरेर हामी लिन सक्दैनौँ। त्यसकारण चाहिँ त्यो अवस्थामा जोर जबरजस्ती ढङ्गले यदि शेरबहादुर देउवा एक्लैले चाहिँ नि अगाडि बढाउन चाहेछन् भने हामी गठबन्धन तोड्छौँ, तर राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ भड्खालोमा हाल्ने, राष्ट्रलाई उपनिवेश हुन हामी दिँदैनौँ। र सडकमा भएको यो एमसिसी खारेज गर्ने जुन नाराहरू छन् सडकमा उठेका, ती नाराहरूलाई समेत हामी संयोजन गर्ने आज पनि हाम्रो कुरा उठेको छ। सडकमा भएको आन्दोलनलाई पनि संयोजन गरेर लिएर जाने र शेरबहादुर देउवाले गरेको यो सबै हरकत चाहिँ तपाईँको अनैतिक असंवैधानिक छ। त्यसकारण चाहिँ नि तपाईँको यसलाई टेबुल गर्न नदिने अथवा टेबुल गर्नलाई तपाईँको नउक्साउने र टेबुल गर्न परेछ भने पनि भोलि अर्को सम्झौता भएर त्यो सबै सम्झौता खारेज हुने पहिला र आर्थिक प्रयोजनको लागि आउने र अर्को चाहिँ सन्धि सम्झौताको प्रावधान अनुसार 269 अनुसार आएछ भनेदेखि त्यतिखेर गर्न सकिन्छ, तर अहिले गर्न सकिँदैन।
त्यो त सम्भावना भएन त। अमेरिकाले भनिसक्यो हामी संशोधन गर्न सक्दैनौँ, यसको विकल्प छैन, फागुन 16 भित्र पास
को अमेरिका? हामी अमेरिका एउटा सार्वभौम स्वतन्त्र राज्य हो, 200 वर्ष अगाडि पनि 1789मा, नेपाल त 6000 वर्ष अगाडिदेखिको स्वतन्त्र छ। यसले बेलायतलाई घुँडा टेकाएको छ, पानी खुवाएको छ, पानी पिलाएको छ बेलायती सेनालाई, जसले 200वटा राज्यहरूमा उसले शासन गरेको थियो। बुझ्नु भएन के? हिजो अङ्ग्रेजलाई भनेपछि त्यो सात समुद्र पारी बसेको चन्द्रमाको एउटा टुक्रामा बसेको चाहिँ अमेरिकाले हामीलाई के कुरा गर्न सक्छ? मैले अघि नै भने उसले पिल्स पठाउँदैन, उसले कन्डम पठाउँदैन, हामी बाहिरबाट मगाउँछौँ।
तर अमेरिकासँग जुन किसिमका
नत्र भने हामी हाम्रो भूभागलाई तपाईँको दुई छिमेकी मुलुकको विरुद्ध हुने गरेर कुनै गतिविधि हामी यहाँ गर्न दिन्न।
अब यो एमसिसीको विषयमा चीन अहिलेसम्म मौन थियो, हिजो मात्रै जुन किसिमको वक्तव्य चीनले जारी गरिरहेको छ, यसले त नेपाल त द्वन्द्वमा गयो भन्ने बुझ्न सकिन्छ नि। जस्तो अमेरिका जसरी आक्रामक रूपमा आइरहेको छ, चीन पनि त्यसै गरेर आउँदा अब निर्णय हाम्रो रूपमा छैन नि, यो तपाईँहरूलाई उत्साह हो।
स्वाभाविक हो। हामी जब नेपाली जनताले सडकमा उत्रेर तिम्रो यो एमसिसी बारेको परियोजना हामीलाई चाहिएन, फिर्ता ल्याइदेऊ त जनताले भनिरहेछ त। भन्दा भन्दै फिर्ता लानुको सट्टा तपाईँको जना डोनाल्ड लुले होइन नेपालको सार्वभौमिक अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरेर हामीलाई हस्तक्षेप गर्ने गरेर जुन खालको वक्तव्य जारी गरे, त्यो वक्तव्य चाहिँ तपाईँको हाम्रा छिमेकी मुलुक भारत र चीनले त्यो वक्तव्यको खण्डन गर्न पाउने अधिकार छ उहाँहरूलाई। किन त भन्दाखेरि जब शेरबहादुर देउवाले टेबुल गर्न सकेन, तुरुन्त चाहिँ तपाईँको रेन्डी बेरी आयो, त्यो दबाब होइन। हामी लिँदैनौँ भनिसकेपछि किन दबाब दिनु पर्यो अमेरिकाले? हामीलाई चाहिएन तिम्रो पैसा, लैजाऊ त, हामीले भनिसक्यौँ त।
हामी यो सम्झौता खारेज गर्छौँ, लैजाऊ त हामीले भनिसक्यौँ त, हामी संसदमा लाँदैनौँ, यो हामीले त भनिसक्यौँ।
त्यहाँ welcome MCC भन्ने मान्छे पनि छ नि, तपाईँहरू मात्रै हुनुहुन्छ यो देशमा, कङ्ग्रेसले निर्णय गरेर ल्याउँ भनेको छ।
यति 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 दुई चारजना पैसा खाएर अमेरिकाको पक्षमा जिमी कार्टरको जाने सेन्टरबाट जाने परिचालित केही मान्छे, नेपाली मन होइन त्यसको, साम्राज्यवादीहरूको दिल बोकेर आएका छन्। मैले भनिनँ किन शेरबहादुर देउवाले यस्तो गरिराख्नु भएको छ त भन्दाखेरि हिजोदेखि नै उहाँको चाहिँ खम्बा विद्रोहसँग उहाँको साइनो गाँसिएर आएको रहेछ, अमेरिकासँग साइनो गाँसिएर आएको रहेछ र अहिले यो काम गतिविधि गरिरहेको त होइन भनेर आज शङ्का उब्जन भएको छ। र हामी त्यस क्षेत्रमा गएर शेरबहादुर देउवाले हिजो खम्बा विद्रोह चल्दा 2032 सालमा उनी नेवी सङ्घको अध्यक्ष हुँदा के के भूमिका खेले त्यो हामी अनुसन्धान गर्दैछौँ।
अब त्यसरी नेपालको राजनीति कसरी अगाडि बढ्छ? एमसिसी के हुन्छ?
एमसिसी खारेज हुन्छ,
सम्भव छ?
सम्भव छ, किन नहुने नि? नेपाली जनताले नचाहेपछि कसैले कोचाएर कोचिन्छ र? हामी कोच्नै चाहँदैनौँ, हामीलाई चाहिएकै छैन।
तर पहिलो दल र दोस्रो दल
तिम्रो सम्झौता हामीलाई चाहिएन। 50 अरबको ठाउँमा, 50 करोडको ठाउँमा हाम्रो त 35 अरब रुपियाँ त बिजुली विभागको पैसा असुल गर्न बाँकी छ, हामी त्यो असुल गर्छौँ। 74 अरब रुपियाँ त जाने हाम्रो जाने पुराना जाने मुद्दा मामिला खेप्ने मान्छेहरूसँग जरिवाना असुल गर्न बाँकी छ, त्यो हामी असुल गर्छौँ होइन। वाइट बडीको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 6 अरब रुपियाँ त त्यसको असुल गर्न बाँकी छ, हामी त्यो असुल गर्छौँ। तर हाम्रो देश हामी आफै बनाउँछौँ होइन। नबनाएको खण्डमा हामी गुन्द्रुक खान्छौँ, सिन्की खान्छौँ, भटमास खान्छौँ, मकै खान्छौँ, तर हाम्रो सार्वभौमिकता हामी जोगाएर राख्छौँ। कसैले कुनै साम्राज्यवादीहरूले हाम्रो देशमा चाहिँ आक्रमण गरेर यसलाई उपनिवेश बनाउने चेष्टा गर्छ भने हामी त्यसलाई धुलो चटाएर छोड्छौँ, धुलो चटाउँछौँ।
अन्त्यमा पनि छ। अब आम मान्छेलाई चाहिँ, आम नेपाली जनतालाई यो एमसिसी के होला कसो होला भन्ने चिन्ता चासो र भय पनि छ एक किसिमले होइन। उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट भनिदिनु त?
यो राष्ट्रघाती छ, यो पहिला पनि राष्ट्रघाती थियो, यो असमान थियो। 14 सेप्टेम्बर 2017मा जुन बेला चाहिँ तपाईँको ज्ञानेन्द्रबहादुर कार्कीले सम्झौता गरेका थिए, तर तिनवटा भूमिका त्यसमा अझै पनि थियो। त्यो के थियो भन्नुहुन्छ भने तत्कालीन अवस्थामा दक्षिण पूर्व एसियाको सैनिक रणनीतिको नेपाल अङ्ग बन्नुपर्छ भन्ने कुरा अमेरिकाले निर्णय गरेको थिएन, त्यस अवस्थामा सम्झौता भएको थियो। दोस्रो कुरो सर्वोच्च अदालतको भूमिका, नेपाली कानुनहरूको भूमिका, नेपालको चाहिँ नि तपाईँको के अरे संविधानको भूमिका, क्याबिनेटको भूमिका, त्यसलाई नियन्त्रण गर्ने कैयौँ ठाउँहरू हामीसँग थिए होइन, थिए। दोस्रो त्यस अवस्थामा गरी हुँदाखेरि त्यो थियो त्यहाँ। र तेस्रो कुरो यसलाई संसदमा लानुपर्ने थिएन, यसलाई नितान्त आर्थिक एउटा चाहिँ करारको रूपमा चाहिँ यसलाई हेरिएको थियो र यो संसदमै लानुपर्ने थिएन। तर केपी ओली आइसकेपछि, केपी आउँदाखेरि दशौँ पटक अमेरिकाले विभिन्न विज्ञप्ति जारी गरेर व्यक्तिहरूले बोलेर उनीहरूले हो नि विवाद सुरु गरे, हामीले विवाद सुरु गरे होइन, होइन। यो आइपिएसको अङ्ग हो, आइपिएसको अङ्ग बन्नुपर्छ। दक्षिण पूर्व एसियामा हेर्नुहोस्, 80वटा देशमा अमेरिकाले सेना राखेको छ, 80वटा देशमा 800वटा चाहिँ उसले सैनिक क्याम्प खडा गरेको छ। त्यसमध्येको दक्षिण पूर्व एसियामा चाहिँ आइपिएस भन्ने एउटा सैनिक क्याम्प हो, त्यो सैनिक क्याम्पको अङ्ग बन्नुपर्छ नेपाल। त्यसो भएको खण्डमा नेपालको होल सेना चाहिँ अमेरिकाको नियन्त्रणभित्र लिएर गएर जसरी आज नाटोका सेनालाई परिचालन गरेर नाटोसँग आबद्ध मानिसहरूलाई संसारको शत्रुको रूपमा चिनाइरहेको छ, अमेरिकाले नेपालमा दक्षिण पूर्व एसियामा त्यही गर्न चाहन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा केपी ओलीले थप सम्झौता गराएको छ। त्यो चरम राष्ट्रघाती छ र लाखौँ गुणा राष्ट्रघाती छ। दोस्रो कुरा, राज्यको भूमिकै अन्त भयो। राज्यलाई कसरी सञ्चालन गर्ने त भन्दा एमसिए बोर्ड, एमसिसीको सिफारिसमा एमसिए बोर्ड यहाँको सरकारले गठन गरिदिने, अनि त्यो एमसिसी चाहिँ अमेरिकन सरकारप्रति चाहिँ तपाईँको वफादार हुने, उत्तरदायी हुने र अनि अमेरिकाको एमसिसीले जे निर्णय गर्छ नेपालको क्याबिनेटको बारेमा, नेपालको बिजुलीको बारेमा, नेपालको वन मन्त्रालयको बारेमा, नेपालको चाहिँ सरकारको बारेमा जे निर्णय गर्छ त्यो एमसिसीले आउने र एमसिसीले गरेको निर्णय फैसला नेपाल सरकारले बाध्य भएर मान्न पर्ने गरेर नेपाल राज्यको सम्पूर्ण भूमिकालाई उसले अन्त्य गरेको छ, सार्वभौमिकता अन्त्य गरेको छ केपी ओलीले।
उत्तरदायी हुने,
र तेस्रो कुरा, यसलाई चाहिँ कानुनी सुपरसिड गर्नको लागि संसदमा लगेर पास गर्ने, कानुन सरहको मान्यता दिलाउनको लागि संसदमा लगेर पास गर्ने जुन खालको केपी ओलीले हरकत गरेका छन्, उनी चरम राष्ट्रघाती हुन्। र त्यो राष्ट्रघाती सँगसँगै म तपाईँलाई फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने, हिजो चन्द्रशेखर उपाध्यायलाई तपाईँको चारपाटा मुडेर, बुझ्नु भएन के, दुईटा काँधमा सुँगुरको पाठो बोकाएर रक्सोलबाट डाँडा कटाइएको थियो नेपाली जनताले। उनले चाहिँ तपाईँको जाने नेपालले प्राप्त गरेको 6 किलोमिटरदेखि 35 किलोमिटर भूभाग इन्डियालाई मिच्न लगाए बापत देशद्रोही घोषणा गरिएको थियो। युवराज खतिवडालाई तपाईँको देशद्रोही घोषणा गरिन्छ र अहिले करिब 5 अरबको हिसाब बाहिर आएको छ र भित्र 6 अरब अरू खर्च हुँदैछ भन्ने छ। 6 अरब गर्दाखेरि 11 अरब रुपियाँ तपाईँको जाने राजन खनाल, त्यसपछि चाहिँ तपाईँको जाने एमसिए बोर्डमा रहेका अहिलेको खड्ग विष्ट, गोपाल खनाल, कुलमान घिसिङ लगायतका कुमार पाण्डे लगायतसँग असुल गराएर तपाईँको जाने राज्यको जाने तपाईँको कोष भरिन्छ र जाने त्यो र युवराज खतिवडा सँगसँगै केपी ओलीलाई बाँधेर त्यही डोरीले रक्सोल कटाउन नपरोस्, हामी त्यति मात्रै भन्न चाहन्छौँ।